झापाको बिर्तामोड नगरपालिका 10 पत्थरभिट्टामा रहेको शिवालय हाटबजार व्यवस्थापन समितिको पहिलो वार्षिक कार्यक्रम सम्पन्न भएको छ। शिवालय टोलमा गत वर्षदेखि सञ्चालनमा रहेको शिवालय हाट बजारमा एक दिवसीय स्वास्थ्य शिविर, सम्मान, मनोरञ्जनात्मक लट्ठा तान्ने खेल लगायत विविध कार्यक्रमसहित हाट बजार व्यवस्थापन समितिले वार्षिक कार्यक्रम सम्पन्न गरेको हो। शिवालय हाटबजार व्यवस्थापन समितिका अध्यक्ष केदारबहादुर श्रेष्ठको अध्यक्षता तथा बिर्तामोड नगरपालिका 10 का वडाध्यक्ष दुर्योधन गुरुङको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा स्वागत सदस्य सङ्गीता भण्डारीले गरेकी थिइन्।
यस वार्षिक उत्सव कार्यक्रममा पाल्नुहुने शिवालय हाट बजारको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन सहित स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
समितिका अध्यक्ष तथा जग्गादाता श्रेष्ठले स्थानीय वृद्ध वृद्धा बुबा आमाले टाढाको बजार भर्दा देखिएको कठिनाई र शास्तिमा सहजता होस् भनेर हाट बजारको स्थापना गर्न अग्रसर भएको बताए।
जहिले मेरो काम बिर्तामोडमै पर्छ, बिर्तामोड जान्छु।
उनले अब बजारको विस्तार तथा आवश्यक संरचना निर्माण गर्न स्थानीय सरकार तथा हुने र सक्नेले सहयोग गर्न समेत आग्रह गरे।
तर एक दिन यस्तो घटना घट्यो, ज्ञान बहादुर सुवेदीको घरदेखि शिवालय चोकसम्म एउटा ममतामयी माता, हाम्रै टोलको माताले सैनिक बजार रहेछ, आइतबार मैले बिर्सेको थिएँ। सैनिक बजारबाट झोलामा 3 ताल बिसाएर 100 मिटरको दूरीमा 3 ताल बिसाएर उहाँले आएर खुई गर्नुभयो। मैले भने साइनोमा माइजू पर्छ, माइजू के लिएर आउनुभयो, यत्रो भारी किन बोकेको बुढेसकालमा भन्दा, नानी 2 केजी आलु, 2 केजी प्याज, चप्ली यस्तो किन्दा किन्दै यति भारी भएछ भन्नुभयो। त्यतिखेर मलाई यस्तो लाग्यो कि यदि यहीँ बजार भएको भए त्यो हाम्रो वृद्ध माता पिताहरूले यहीँ सेवा लिनु सक्नुहुन्थ्यो। म भक्कानेर त्यतिखेर मेरो हृदय फुट्यो। त्यसकै प्रेरणाले गर्दाखेरि अब शिवालयमा असम्भव कुरा केही पनि छैन, गर्नुपर्छ, खेलमा हारजित हुन्छ भनेर मैले यसको भिजन बनाएँ। यहाँ आउनुहुने ग्राहक महानुभावहरू, भगवान रूपी ग्राहक महानुभावहरू र व्यापारी वर्गमा म हृदयदेखि, धेरै हृदयदेखि धेरै धेरै म फेरि पनि सम्झन चाहन्छु। मैले 3 पल्ट सम्झिसकेँ उहाँहरूलाई। म भगवान रूपी ग्राहक र व्यापारी वर्गहरूलाई म हृदयमा राखेर अगाडि बढ्नेछु। तर एउटा कुरा यो पनि विश्वस्त हुनुहोस्, सधैँ अरूको बुई बोकेर सम्भव हुँदैन। यदि यो चोक तपाईँ हामी सबैको हो भन्ने हामीले सम्झिनुपर्छ। आज केदार श्रेष्ठले दिएको छ जमिन, भोलि अलिक धेर देला कि पर्सि अलिक देला कि त्यसले दिन्छ, अनि कट्ठाको 20 लाख रुपियाँ चाहिँ म हिसाब गरेर बोलौँला भनेर त्यो भ्रममा नपरे हुन्छ। यदि 20 लाख बनाउने हो भने तपाईँले केही पाउनु छ भने पहिला केही गुमाउनुहोस्। 200 रुपियाँको कट्टु कहिले छोड्दिनँ, तपाईँले देख्नै भएको होला। आज चाहिँ बाध्यता भएर यो 300 रुपियाँको लाएँ। त्यस कारणले मेरो कुनै स्वार्थ छैन, म किडनी प्यासेन्ज हो। त्यस कारणले यदि ठाउँ बनाउने हो भने त्यो केदार हो, कुनै काम गर्दाखेरि कसैले 40 केजी भारी बोक्छ भने कसैले 20 केजी बोक्छ, उसको शरीर अनुसार हुन्छ, उसको भौतिक शरीरको बनोट अनुसार हुन्छ। तर मैले यति गरिराख्दा वल्लो पल्लोपट्टिको जमिन हुने चोकमा हुनेहरूले म पनि थोरै सहयोग गर्छु भन्ने भावना बढाउने कि नबढाउने?
कार्यक्रममा बोल्दै प्रमुख अतिथि बिर्तामोड 10 का वडाध्यक्ष दुर्योधन गुरुङले उपभोक्ता र व्यापारीको हितमा थप हाट बजार सञ्चालन हुनु खुसीको कुरा भएको भन्दै प्रक्रिया पूरा गरेर हाटको दिगो व्यवस्थापन र न्यूनतम आवश्यकता परिपूर्ति गर्न वडाको तर्फबाट बजेटको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरे।
यो बजारलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ सबैजनाले भन्नुभयो मलाई, त्यो मैले गर्छु। कताबाट हुन्छ, के हुन्छ, कस्तो प्रक्रिया गर्छ, तर म प्रक्रियामा बसेर गर्छु। म त्यो हावाको भरमा चाहिँ म गर्दिनँ, म अहिलेसम्म गरेको पनि छैन, म अब पनि गर्दिनँ। तर प्रक्रियागतमा प्रक्रियामा छिरेर हुने परेछ भने मैले टावर बनाउँछु, बिल्डिङ बनाउँछु, के गर्छु त्यो म गर्छु भोलिको दिनमा। तपाईँहरूकै अगाडि मेरै कार्यक्रममा केही न केही म यहाँ गरेर देखाउँछु, गर्छु। यो मेरो प्रतिबद्धता नै भयो। तर यहाँ धेरै कुरा आइसकेको छ, विकास भने एकैचोटि हुँदैन, त्यही हो यो पनि, विकास भने एकैचोटि हुँदैन। सबैभन्दा गौरवको कुरो बिर्तामोड नगरपालिका वार्ड नम्बर 10मा दुईवटा बजार हुने भयो, एउटा सैनिक बजार, एउटा शिवालय बजार। यो पक्का कुरो हो। यो बजार अब हराउँदैन, बिस्तारै बढ्दै बढ्दै जान्छ।
हराउँदैन यो, तर जग्गादाताले जग्गा दिनु पर्यो। त्यसमा प्रक्रियागत केही कुराहरू छन्, कानुनका कुराहरू मैले अघि नै भने, नीति नियममा छिरेर जानुपर्छ। नीति नियममा छिरेपछि हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यो हामी गर्छौँ। मैले गर्ने कर्तव्य, हामी वार्डले गर्ने कर्तव्य। अझै पनि मेरो कार्यकाल 3 वर्ष छ। अब शिवलाको मन्दिरमा यो फल्ना वार्ड अध्यक्ष हुँदाखेरि त्यस्तो गरेँ भनेको त्यो म गरेर छाड्दिनँ, गर्छु म त्यो।
विशिष्ट अतिथि बिर्तामोड सहरी खानेपानी संस्थाका अध्यक्ष तथा बिर्तामोड नगरपालिकाका योजना अधिकृत मेघराज बास्तोलाले शुभकामना व्यक्त गर्दै बजारलाई आवश्यक पूर्वाधार विकासका लागि नगरपालिकाका तर्फबाट पहल गर्ने तथा उपभोक्ताको माग बमोजिम खानेपानी उपलब्ध गराउन आफू लागि पर्ने बताए।
यस बजारले निरन्तरता पाइरहोस्, बजार बिचैमा चाहिँ बन्द नहोस्, यसले निरन्तरता पाउनुपर्छ, यसको पनि शुभकामना दिन चाहन्छु। यसैगरी यस क्षेत्रमा आउने व्यापारी र उपभोक्ताहरूको पनि उन्नति प्रगति होस्, उहाँहरूलाई पनि उपभोक्ताले पनि आवश्यकता महसुस गरेका सामानहरू यस बजारमा उपलब्ध हुन् र व्यापारीले पनि उपलब्ध गर्न सकुन् र व्यापारीलाई पनि दुई पैसा फाइदा होस् र उपभोक्तालाई पनि फाइदा होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यस बजारको दिगो व्यवस्थापनका निमित्त यस बजारलाई आवश्यक पर्ने न्यूनतम आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नका निमित्त मेरो व्यक्तिगत तर्फबाट र बिर्तामोड नगरपालिकामा चाहिँ आवश्यक पहल गर्नेतर्फ म पनि लागि पर्ने छु भन्ने पनि यहाँहरूलाई म प्रतिबद्धता चाहिँ व्यक्त गर्न चाहन्छु। यसलाई निरन्तर रूपमा बजारको दिगो विकासका लागि, दिगो व्यवस्थापनका लागि हामीले जुन एउटा व्यवस्थापन समिति गठन गरेका छौँ, यो समितिले सुरुवाती अवस्थामा आफ्नो सीमित स्रोत साधन र बजेटको परिधिभित्र रहेर यहाँका बजारका आवश्यकताहरूलाई चाहिँ बिस्तारै परिपूर्ति गर्दै लगेको कुरा हामीले महसुस गरेका छौँ। मैले पनि महसुस गरेको छु। धेरै खानेपानीको कुराहरू आएका छन्। यस क्षेत्रका उपभोक्ताहरूलाई नियमित रूपमा खानेपानी उपलब्ध गराउनका निमित्त हामीले भर्खरै बिर्तामोड साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको तर्फबाट प्लान नम्बर चाहिँ हाम्रो 5 भएर पाँचौँ आयोजना हामीले चाहिँ विराट पोखरीमा हामीले भर्खरै सम्पन्न गरेर त्यही सम्पन्न भएको जुन हाम्रो बोरिङबाट यहाँहरूलाई हामीले पानी भर्खरै यहाँहरूले चाहे जति, यहाँहरूले चाहिँ माग गरे जति हामीले उपलब्ध गराउन सकेका छौँ। यो खुसीको कुरा हो र आगामी दिनमा यसलाई चाहिँ अब यस क्षेत्रमा जहाँ जहाँ पानी पुगेका छैनन्, जहाँ पाइपलाइन विस्तारहरू भएका छैनन्, त्यस्ता ठाउँमा हामी उपभोक्ताको माग बमोजिम आवश्यकीय स्थानमा हामी चाहिँ पाइपलाइन विस्तार गर्ने कुराहरू पनि म यहाँहरूलाई प्रतिबद्ध गर्न चाहन्छु र यसलाई म यहाँहरूले मागे र चाहे अनुसारको चाहिँ पानी उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा जग्गादाता पदममाया श्रेष्ठ, स्वास्थ्य शिविर सहयोग तथा संयोजनकर्ता सारुका मेडिकल हलका सञ्चालक रुद्र बजगाई, प्राविधिक सहयोग गर्ने बीएनसी अस्पतालका स्त्रीरोग विशेषज्ञ डाक्टर सरस्वती गुरुङ र फिजिसियन डाक्टर विकास कार्की तथा नियमित रूपमा वर्षभरि हाट बजार भर्ने लक्ष्मीनारायण टोलका असल उपभोक्ता रोशन कुमार राईलाई सम्मानपत्रले सम्मान गरिएको थियो। त्यस्तै साप्ताहिक रूपमा हरेक बुधबार लाग्ने उक्त हाट बजारमा नियमित व्यापार गर्ने विभिन्न व्यवसायीलाई समेत सम्मान गरिएको थियो। सोही अवसरमा आयोजित लट्ठा तान्ने खेलका विजेता जर्मन टोल विकास संस्था र उपविजेता नमुना टोल विकास संस्थालाई क्रमशः 4 किलो र 2 किलो भाले पुरस्कार प्रदान गरिएको सचिव चन्दा पौडेलले जानकारी दिए।
हाम्रो गिरबदाईले फेरि पनि ए पुरस्कार, प्रथम पुरस्कार र प्रथम पुरस्कारको लट्ठातानी खेलमा जति उहाँहरूको 7 जना टिमले।
कार्यक्रममा शिवालय टोल विकास संस्थाका अध्यक्ष नित्यानन्द दाहाल, पूर्व अध्यक्ष सागर भट्टराई, त्रिपुरेश्वर शिवालय मन्दिर समितिका संस्थापक अध्यक्ष ओमप्रकाश श्रेष्ठ, लगायतले शुभकामना मन्तव्य राखेका थिए।
पूर्व अध्यक्ष सागर भट्टराईज्यू, त्यसै गरेर वर्तमान अध्यक्ष दाहालज्यू, हेन्द्र प्रसाद नेपालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विशेष आग्रह गर्दछु र अहिले यहाँबाट टुङ्ग्याउनेछौँ।
सिर्जना बाल क्लबका कलाकारले स्वागत नृत्य प्रस्तुत गरेको कार्यक्रमको सञ्चालन ताराप्रकाश भट्टराईले गरेका थिए।
पहिले प्रमुख अतिथिद्वारा यहाँ रहेको फानुसमा दीप प्रज्वलन गरेर आजको यस भव्य सभ्य कार्यक्रमलाई